हेलो नमस्ते। आज फेरि एउटा सानो भिडियोको साथमा चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई यो प्रणिताको सानो गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईँहरूले मलाई माया साथ दिएर अन्तसम्म हेरिदिनुहुन्छ भनेर, अनि अन्तसम्म हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। अनि जो कोही पनि मेरो भिडियोमा अहिले मेरो च्यानलमा अहिले नयाँ हुनुहुन्छ भने आशा गर्छु तपाईँहरूले मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो। आज चाहिँ म मेरो सानो गार्डनमा के के प्लान्ट छ तपाईँहरूलाई देखाउनु चाहिरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट अवश्य गर्नुहोला। साथै अब तपाईँहरूलाई केही प्रश्न छ भने मलाई सोध्नु सक्नुहुन्छ। मेरो चाहिँ अब यो सानो गार्डनमा चाहिँ मैले कसरी प्लान्टहरू चाहिँ राखेको छु भनेर सेयर गर्दैछु। अनि यो चाहिँ मेरो सबै नै कलरफुल प्लान्टहरू हो। अनि यस्तो प्लान्टहरू लायो भने चाहिँ हाम्रो गार्डन सधैँ हराभरा देख्छ। अनि फुल चाहिँ अब सिजनमा फुल्छ, त्यसपछि चाहिँ अब यो बोट मात्रै रहन्छ। अनि यस्तो कलरफुल लायो भने चाहिँ फुलहरूको जुन कमी हुन्छ गार्डनमा त्यो पनि एकदमै यसले चाहिँ पुरा गर्छ। अनि यो समर सिजनमा चाहिँ यो प्लान्टहरूलाई त अलिकति बचाउनु पर्ने चाहिँ हुन्छ। अनि मैले त यसरी कलरफुल प्लान्टहरू यसरी कलेक्सन गरेर राखेको छु। यो चाहिँ मेरो प्लान्टहरू नै छ, सबै नै यो ओर्नामेन्टल प्लान्ट भनिन्छ, जसलाई चाहिँ अब सजावटी प्लान्ट भनिन्छ। अनि यो चाहिँ हामीहरूले एकदमै राम्रो गार्डन चाहिँ देखाउनुको लागि चाहिँ यस्तो प्रकारको प्लान्टहरू चाहिँ हामीले कलेक्सन गर्नु चाहिँ एकदमै आवश्यक छ। अनि यो धुप्पी अनि एक एकवटाको अब प्लान्टको नाम त म भन्न सक्दिनँ किनकि भिडियो लामो हुन्छ, साथै अब तपाईँहरूलाई पनि एकदमै बोरिङ लाग्नु सक्छ। अनि मेरो चाहिँ अब दुई साइडमा छ घरको, अनि यसरी राखेको। अनि अब यो गरम सिजनमा चाहिँ यो जुन प्लान्ट छ यसलाई चाहिँ अब कोलियसको प्लान्ट भन्छ। यसले चाहिँ हाम्रो गार्डन चाहिँ एकदमै राम्रो देख्छ। अनि यसरी मैले कटिङ लगाएको प्लान्टहरू पनि बढेर एकदमै राम्रो देख्न थालेको छ। यसरी कोलियसको प्लान्टहरू यो, अनि मैले चाहिँ यसरी राखेको छु। अनि कोलियसको पनि एकदमै भेराइटी हुन्छ, कोलियसको भेराइटी धेरै नै छ। अनि कोलियसको प्लान्टले पनि एकदमै राम्रो छ। अनि यसरी फुल पनि छ बिचबिचमा। अनि यसरी चाहिँ मैले घरको अगाडि दुई साइड चाहिँ यसरी सानो गार्डन बनाएर चाहिँ मैले राखेको छु। अनि यसमै म जे सिक्छु, जे चाहिँ मैले अनुभव बटुल्छु त्यही नै तपाईँहरूलाई म सेयर गर्दै आएको छु। अनि अहिलेको सिजनमा यो जुन हामीहरूले चाहिँ अब यसलाई टाइम फुल भन्थ्यौँ, यसको अब नामहरू धेरै नै छ, 9 o'clock, यो पनि अहिलेको सिजनमा चाहिँ हामीहरूले लाउन सक्छौँ, एकदमै राम्रो फुल्छ। अनि मेरो पनि यो लगाएको थिएँ, एउटा चाहिँ फुलेको छ अनि अरू चाहिँ कोपिलाहरू छ। यो पनि अहिले समर सिजनमा चाहिँ लाउन सक्छौँ। साथै अब योहरू चाहिँ जेड प्लान्टहरू पनि यहाँ मेरो यत्तिकै छ। यो फुल चाहिँ मेरो सधैँ नै फुलिरहेको हुन्छ। अनि आज चाहिँ यो घाम लागेकोले गर्दा चाहिँ यो ओइलिरहेको छ। अनि साथै यो गोदावरीको पनि कटिङ लाउने बेला त भइसकेको छ, तर यहाँ गरम ठाउँमा चाहिँ म चाहिँ अलिक ढिलो नै लाउँछु। अनि ठन्डा ठाउँतिर चाहिँ यो लाउँदा हुन्छ। साथै मेरो यो डल्ले खोर्सानी पनि एकदमै राम्रो भएर आएको छ। अनि यो कस्तो फल्छ त्यो तपाईँहरूलाई म अवश्य देखाउँछु। अनि मेरो यो यस्तो सानो गार्डनमा चाहिँ म यसरी नै काम गर्छु, जे सिक्छु त्यही नै सेयर गर्दै आएको छु। धेरैले मलाई सपोर्ट, साथ अनि माया गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज चाहिँ म यति नै देखाउँछु। अनि यहाँ मेरो जवाकुसुमको चाहिँ यो साइड हो। अनि जवाकुसुम पनि एकदमै राम्रो यतै पिङ्कमा फुलेको छ। अनि कोपिलाहरू पनि एकदमै राम्रोसँग लाग्न, जुन चाहिँ अस्ति मैले कटिङ गरेको थिएँ त्यो चाहिँ यसरी राम्रो हेल्दी प्लान्ट भएर आएको छ। यो चाहिँ जवाकुसुमको लाइन गरेर राखेको। अनि मेरो यो सानो गार्डनको तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। त्यति भन्दै आजलाई चाहिँ म बिदा लिन चाहेँ। अर्को भिडियोमा म अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।